फुलहरूको चाहिँ नि एकदमै नसा चाहिँ बसेपछि चाहिँ बस्दो रहेछ कि जति फुलहरू भए पनि चित्त नबुझ्ने। यो चाहिँ हेर्नु न कस्तो मिठो कलरमा छ कि राम्रो छ नि त। पहिला सुरुमा त यो पनि इन्डियादेखि होइन कता कतादेखि ल्याउँदा कस्तो महँगो लिएको होला कि, तर अहिले चाहिँ सबैकोमा प्रायः धेरै भएर अलिकति यसको भाउ घटेको छ। तर कस्तो राम्रो छ कि व्हाइटमा हेर्नु न पिङ्क सेडिङ एकदमै राम्रो छ, फुल्दा पनि एकदमै राम्रो फुल्छ। हाई एभ्रिवान, नमस्ते। आज पनि धेरै दिन पछाडि म भिडियो लिएर आएको छु। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि मेरो यो जिरेनियमहरूको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला है, भिडियो कस्तो लागिरहेको छ। अनि आज चाहिँ म हजुरहरूलाई जिरेनियमको कटिङ कसरी राख्न सकिन्छ त, कसरी पनि राख्न सकिन्छ त भन्ने बारेमा पनि थोरै ज्ञान दिँदैछु। मैले चाहिँ कसरी राख्दैछु भनेर यी यति कटिङहरू चाहिँ मैले छानेर निकालिसकेको छु। यो चाहिँ सबै लोकल र हाइब्रिडमा दुइटै मिक्स छ है। लोकल पनि राम्रो राम्रो कलरमा छ अनि त्यस पछाडि हाइब्रिड पनि छ। यसरी मैले चाहिँ सफा गरेर निकालिसकेको छु कटिङहरूलाई। यो कटिङहरू चाहिँ यत्तिको बनाएर निकालिसकेको छु मैले होइन। अनि यस्तो हो, जिरेनियमको कटिङहरू चाहिँ यही सिजनमा गर्नुपर्छ भन्ने छ जस्तो लाग्दैन है मलाई चाहिँ। म चाहिँ जहिले पनि निकाल्छु, मुडु चल्यो भने जहिले पनि कटिङहरू राख्ने गर्छु। अनि अहिलेको कटिङहरू हुन चाहिँ यो हिउँदामा अलिकति सजिलो हो कटिङ निकाल्नु बर्खामा भन्दाखेरि। अनि यो कटिङहरू चाहिँ बर्खामा चाहिँ अलिकति बेसी कुहिने हुन्छ है, कटिङहरू बेसी कुहिने हुन्छ। अनि यो चाहिँ साफ लिएको छु मैले, देख्न सक्नुहुन्छ साफ। यो चाहिँ बजारमा जहाँ पनि पाउँछ है, जहाँ पनि उपलब्ध छ जस्तै कृषिहरूमा। अनि यो लिएर यसरी नै म चाहिँ सधैँ जिरेनियमको कटिङहरू राख्ने गर्छु। अनि अहिले राखेको कटिङहरू चाहिँ दसैँ तिहारको बेलामा एकदम एक ठ्याक्कै रोप्ने बेला भएको हुन्छ होइन। अनि यो पछि फुल्ने सिजन हुन्छ नि, धेरै फुल्ने सिजन जेरेनियमको पनि, त्यति बेला पनि एकदम ठिक्कको कटिङहरू हुन्छ है। तर राख्नु चाहिँ एकदम यसपालि यति बेला चाहिँ कुहिने चाहिँ चान्स चाहिँ बेसी हुन्छ। अनि यसपालि चाहिँ मैले बालुवा देख्न सक्नुहुन्छ, यहाँ बालुवामा कटिङ राख्दैछु। सधैँ चाहिँ म माटोमा राख्ने गर्थेँ, यसपालि चाहिँ मैले बालुवामा राख्दैछु। माटोमा राख्दाखेरि धेरै कुहिने भएकोले गर्दाखेरि बालुवामा ट्राई गर्दैछु। अनि म चाहिँ कोकोपिटहरूमा चाहिँ राखेको छुइनँ। कोकोपिटहरूमा चाहिँ कस्तो हुन्छ राख्दाखेरि मलाई कमेन्ट गर्नुहोला है। कोकोपिटमा यो यसमा राखेको चाहिँ अलिकति बिरुवाहरू उयो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, अहिलेसम्म राखेको छुइनँ है, ट्राई गरेको छुइनँ। छिट्टो चाहिँ छिट्टो सर्छ अरे जराहरू, ठुलो पनि छिट्टो हुन्छ अरे, तर मैले चाहिँ अहिलेसम्म चाहिँ कोकोपिटमा चाहिँ राखेको छुइनँ। सधैँ म चाहिँ माटोमै राख्थेँ, गाईको मल अथवा माटो मिक्स गरेर। यसपालि चाहिँ बालुवामा राख्दैछु यसरी। अनि अरू हुनुहुन्छ जति पनि जिरेनियमहरू रोप्ने है सबैजना, हजुरहरूले चाहिँ कहिले कसरी कटिङहरू राख्नुहुन्छ, कहिले राख्नुहुन्छ, कुन टाइममा बेसी राख्नुहुन्छ, कसरी के के हालेर राख्नुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ यसरी नै राख्छु, सधैँ यसरी नै रोप्छु। अनि यो जिरेनियम चाहिँ फेरि यो बहुवर्षीय फुल हो के, यो चाहिँ अब एकचोटि रोपिसकेपछि जोगियो, बर्खामा मरेन बोटहरू भने सधैँभरि हुने गर्छ कि। सिजनेबल फुलहरू चाहिँ मन चाहिँ पर्छ, तर मलाई खासै रोप्नु उचित लाग्दैन है। एकचोटि रोप्यो फेरि त्यसलाई रोपी फुलिसकेपछि माटो चेन्ज गर्नु पर्यो, प्लास्टिकहरू चेन्ज गर्नु पर्यो। त्यो भएर खासै मलाई चाहिँ सिजनेबल फुलहरू चाहिँ राम्रो लाग्दैन। बरु यो सिजनेबल फुलहरूभन्दा यस्तै फुलहरू राम्रो लाग्छ मलाई चाहिँ, झ्याउ लाग्छ के त्यो सिजनेबल फुलहरू रोप्नुलाई चाहिँ, धेरै चेन्ज गरिबस्नुपर्छ नि त। यहाँ पनि मैले अघि राखिसकेको छु, थाई भेराइटीको राम्रो राम्रो छ कटिङहरू राखिसकेको छु। अनि हजुरहरू पनि नयाँ हुनुहुन्छ, जिरेनियमहरू मनपर्छ फुलमा, तर कसरी गर्ने थाहा छैन भने यसरी गर्दा पनि हुन्छ है। यो चाहिँ हुन चाहिँ मेरो आफ्नै अनुभव हो, मैले रोपिराखेको भएर यिनीहरूलाई यसरी नै यसरी रोप्न सकिन्छ। यसरी पनि रोप्दा हुन्छ। कटिङहरू अहिले राख्दाखेरि ठिक्क टाइम हुन्छ है, पछि दसैँ तिहारलाई हिउँदलाई चाहिँ ठिक्क बेला हुन्छ के। बोटहरू ठुलो ठुलो मदर बोटै बनिसकेको हुन्छ नि त अहिलेको कटिङहरू चाहिँ। कटिङ त पछि राख्दा सर्छ राम्रोसँग, तर अहिलेको चाहिँ ठिक्क मदर बोट बनिसकेको हुन्छ के। यसरी जोख्ने, यसरी राख्ने, यसरी जोख्ने, यसरी राख्ने। अब सबै 100% सर्छ भन्ने त हुँदैन, कति त मर्छ होइन, मरेको मर्छ, बाँचेको बाँच्छ, के गर्नु त अब।